मण्डलामा युवतीले मात्रै कालो पेटिकोट लगाएका होइनन्, त्यहाँ पुरुषले पनि कालो पेटिकोट लगाए र त्यो एकजना पुरुष अहिले हाम्रो स्क्रिनमा आइसक्नु भएको छ, सुरेश तिमल्सिना। तिमल्सिनाजी, तपाईँलाई कार्यक्रम स्वागत छ।
समाएर लग्यो। म चाहिँ कार्यक्रम स्थलमा पुगेको पनि थिइनँ, बिचमा मेन रोडमा कपडा चेन्ज गरेर आएको मात्र थिएँ।
हजुर
तर कार्यक्रममा एउटा ठुलो र्याली लगाएर केही बोल्ने मन थियो, तर बिचमा नै पुलिसले समाएर गाडीमा हालेर लग्यो।
सुरेशजी, कालो पेटकोट लगाएर जब तपाईँ बाहिर सडकमा हिँड्न थाल्नुभयो त्यसपछि के भयो भनिदिनुहोस् त।
मलाई चाहिँ माथि पहिला नै हामीले प्रहरीहरूसित पनि कुरा गरिसकेका थियौँ। हामीलाई चाहिँ माथि चाहिँ पुरै नाङ्गै चाहिँ नबस्नुहोस्, एउटा कपडा लाउँदा हुन्छ भनेर हामीले तिनीहरूको निर्णय अनुसार नै त्यस पेटिकोट कालो कालो पेटिकोट लगाएर अगाडि बढिरहेका थियौँ।
हजुर
कार्यक्रममा अगाडि बढ्ने क्रममा नै हामीलाई कार्यक्रमको सुरुवात अवस्था गर्नै पाएनौँ कि हामीले उता सावित्री सुवेदी दिदीहरू करिब कार्यक्रम स्थलमा पुगिसक्नु भएको थियो, तर म चाहिँ पुगेको थिइनँ। कपडा चेन्ज मात्रै गरेर बाटोमा हिँड्दै थिएँ। प्रहरीले माथि किन लुगा नलगाएको भनेर मलाई भन्दै थियो। अनि म चाहिँ चुप लाएर बसिरहेको थिएँ, आयो गाडीमा हाल्यो, त्यसपछि लिएर गएँ।
हजुर।
कालो पेटकोटमा तपाईँहरू देखिनुको मुख्य कारण चाहिँ निर्मला हत्या प्रकरणमा आरोपित आरोपीलाई छिट्टै कटघरामा ल्याउनुपर्छ भन्ने अभियान हो र तपाईँ एकजना मात्रै पुरुष हुनुहुन्थ्यो। त्यो एउटा पक्कै पनि पुरुषका लागि पनि गर्वको कुरा हो, किनभने तपाईँले एउटा महिलाको न्यायका लागि सिङ्गो पुरुषको प्रतिनिधित्व गर्नुभएको थियो। र कार्यक्रम कति बजेबाट सुरु भयो त?
हिजो करिब कार्यक्रम सुरु हामीले 2 बजेको मिति समय राखेका थियौँ। करिब 2:15 बजे कार्यक्रम सुरु भएको थियो। हामीलाई 2:15 बजेदेखि करिब बेलुकी 6 बजेसम्म चाहिँ हामीलाई महानगरीय वृत्त सिंहदरबारमा लगेर राखिएको थियो।
र कालो पेटकोट लगाएर मात्रै प्रदर्शन गर्नुको रहस्य के हो खासमा? तपाईँ त्यो अभियानको एउटा जिम्मेवार अभियानकर्ता पनि हो।
हजुर, अहिले एउटा भनिन्छ नि, मान्छे मार्ने अधिकार राज्यलाई दिनु हुँदैन रे। तपाईँ हेर्न सक्नुहुन्छ अफगानिस्तानमा करिब बलात्कार भएको करिब 4 दिनभित्रमा बलात्कारीलाई टाउकोमा गोली हानेर मृत्युदण्ड दिन्छ। मलेसियामा हेर्न सक्नुहुन्छ बलात्कार भएको करिब 24 घन्टाभित्र मृत्युदण्ड दिन्छ। युएईमा हेर्न सक्नुहुन्छ बलात्कार भएको 7 दिनभित्र झुन्डाएर मृत्युदण्ड दिन्छ। यसै गरी इरानमा करिब बलात्कार भएको 24 घन्टाभित्र ढुङ्गाले हानेर मृत्युदण्ड दिन्छ। यसै गरी मङ्गोलियामा बलात्कारी पक्षले बलात्कार गर्ने व्यक्तिलाई एउटा कारबाही गरेर मृत्युदण्ड दिन्छ भने हाम्रो देशमा चाहिँ मान्छे मार्ने अधिकार सरकारलाई किन नदिने? त्यसैले हामीले एउटा बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने मान्यतालाई नै यस कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
सुरेशजी, तपाईँलाई विश्वभरबाट सबैले हेरिराख्नु भएको छ। तपाईँलाई पक्रिँदा, प्रहरीले तपाईँलाई पक्रिँदा त्यो बेला अभियानको स्वरूप कस्तो थियो त्यो बताइदिनु न।
आफ्नो व्यस्तताको कारण पनि हाम्रो कार्यक्रममा आउनुभएको थियो, तर कार्यक्रमको सुरुवात अवस्था हुन नपाउँदै हामीले प्रहरीले चाहिँ हामीलाई पक्रेर लगेपछि हामीले कार्यक्रम के कस्तो भयो देख्नै पाएनौँ। अनि त्यहाँ करिब करिब आधी घन्टा जतिको त्यहाँको स्थिति चाहिँ एकदम तनावग्रस्तपूर्ण रहेको थियो।
हजुर, कति घन्टा तपाईँलाई त्यो प्रहरी खोरमा राखियो?
प्रहरी खोरमा भन्दा पनि हामीलाई करिब 2:30देखि बेलुका 6 बजेसम्म राखिएको थियो। हामीलाई नारा जुलुस लाउने क्रममा हामीलाई प्रहरीले लग्यो।
र हामीसँग अर्को एउटा सानो क्लिप पनि छ, त्यो भिडियो हेर्नै पर्ने भिडियोको रूपमा हामीले यहाँ समावेश गरेका छौँ। र पेटकोट आन्दोलनमा प्रत्यक्ष रूपले कालो पेटकोट लगाएर एक मात्र पुरुषको रूपमा उभिनुभएका सुरेश तिमल्सिनाले सावित्री सुवेदीबारे आफ्नो गुनासो यसरी मिडियामा पोखेका छन्।
मसँग प्रमाण नै छ। उहाँलाई मैले जसरी त्यो अस्ति एउटा पत्र लेखेको थिएँ, त्यो पत्र वेस्ट नेपालमा उता जापानबाट एसबी ताम्राकार दाईले त्यो पत्र वेस्ट नेपालमा हालिदिनु भएको थियो। त्यो वेस्ट नेपालमा हालिसकेपछि मैले त्यो लिङ्क चाहिँ उहाँलाई म्यासेज गरिदिएको थिएँ। म्यासेज गरेको करिब सावित्रीजीलाई म्यासेज गरेको करिब 5 मिनट जति पछि उहाँले ब्लक गरिदिनु भएछ। सावित्री सुवेदीजीले ब्लक गर्नुभयो।